विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल महाधिवेशनका कारण इतिहासकै जटिल संकटमा फसेको छ। महाधिवेशनका विषयमा निर्णय गर्न एक महिना भन्दा लामो समयदेखि चलेको केन्द्रीय समितिको बैठक अझै अनिर्णित छ। विशेष महाधिवेशनका पक्षमा हस्ताक्षर गरेका 54% सदस्यहरूले विधान्त महाधिवेशन नगरे आफूहरूले प्रस्ताव गरेको पुसमा नै महाधिवेशन हुने बताएपछि कांग्रेसको भोलिको बैठक पार्टीलाई फुट र जुटमा लैजानका लागि निर्णायक हुने भएको छ। एक महिनाभन्दा बढी समयसम्म चलेको कांग्रेसको केन्द्रीय कार्य समिति बैठक महाधिवेशनको मिति तय नगरी शनिबार स्थगित भयो। महाधिवेशनको मिति तोक्न रस्साकस्सी चलिरहेको कांग्रेसभित्र सहमति जुट्न नसकेपछि बैठक स्थगित गरियो। झण्डै एक सातासम्म ब्रेक लिएर शनिबार बसेको बैठकले महाधिवेशन बारेमा निर्णय गर्ने अपेक्षा गरिएको थियो, तर बैठक महाधिवेशनको मिति नतोकेर भोलि 11 मङ्सिरसम्म स्थगित भयो। एक साताको ब्रेक अवधिमा महाधिवेशनको मिति सम्बन्धमा साझा धारणा बनाउन नेताहरूले प्रयास गरेका थिए, तर संस्थापन र इतर पक्ष खास गरेर महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा आआफ्नो अडानमा कायमै रहँदा सहमति जुट्न नसकेको हो। सहमति जुट्न नसकिरहेको अवस्थामा विशेष महाधिवेशन पक्षधरहरूले आज भेलाको आयोजना गरेका छन्। कांग्रेसमा चुनावपछि महाधिवेशन गर्ने कि अघि गर्ने भन्ने विषयमा चर्को विवाद छ। त्यसबारे असोज 28 गतेदेखि जारी केन्द्रीय समिति बैठकले निर्णय लिन सकेको छैन। उनीहरूले विशेष महाधिवेशनको प्रक्रिया अघि बढाउन केन्द्रीय समितिलाई दबाव बढाइरहेका छन्। भेलामा नेता गुरुराज घिमिरेले पार्टी केन्द्रीय समिति बैठक 1.5 महिना लामो समयसम्म बस्दा पनि निष्कर्ष ननिकालेको भन्दै नेतृत्वमाथि नै प्रश्न गरेका छन्। उनले विश्वमै कुनै पनि पार्टीको बैठक यति लामो समयसम्म नबसेको पाइएको बताएका हुन्। हामी बिग्रिएका छौँ, अगाडिका बाटो हेरेर सच्चिएर अघि बढ्ने हो। हामीले यसो भन्दै गर्दा विश्वमा कीर्तिमान राख्ने गरी केन्द्रीय समिति बैठक बसेको छ, उनले भने। पार्टीका नेता देवराज चालिसेले दलको बैठक कतिसम्म लामो बसेको रहेछ भनेर गुगल गर्नुभएछ। चिनिया कम्युनिस्ट पार्टीको बैठक 23 दिन बसेको रहेछ, हाम्रो त 1.5 महिना। भोलि बैठक बस्ने भनिएको छ, सर्ने हल्ला पनि छ। सर्ने हल्ला सत्य हुन्छ यहाँ। असोज 28 गतेदेखि सुरु भएको कांग्रेस केन्द्रीय समिति बैठकले विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने निष्कर्ष निकाल्न सकेको छैन। उनले मुलुकलाई निकास दिन कांग्रेसको विशेष महाधिवेशन अपरिहार्य भएको पनि बताए। यसअघि समयमै महाधिवेशन नभएको प्रसंग निकाल्दै उनले भने, विशेष महाधिवेशन माग गरेका छौँ, केन्द्रीय कार्यालयमा निवेदन दर्ता भएको छ। अगाडिका महाधिवेशन 4 वर्षमा भएनन्, 5 वर्षमा भएनन्, अब यस्तो हुनु हुँदैन। हाम्रो विधानको व्यवस्थालाई सुचारू गर्नुपर्छ भनेर हामीले नेतृत्वलाई आग्रह गर्यौं। 3 वर्ष बित्यो, हामीले महाधिवेशन प्रक्रिया अघि बढाउन भन्यौं, सुनिएन। उनले 36 वर्षसम्म सरकारमा रहेको कांग्रेसले के कमजोरी गर्यो भन्ने बारेमा समीक्षा गर्नुपर्ने अवस्थामा पुगेको पनि बताए। समीक्षाका लागि विशेष महाधिवेशन अपरिहार्य भएको घिमिरे बताउँछन्। महाधिवेशन चाहने साथीहरूले छलफल गर्यौं, एउटा निष्कर्षमा पुग्यौं, 2488 जनाको हस्ताक्षर केन्द्रमा बुझायौं, उनले भने। कार्यवाहक सभापतिलाई निवेदन बुझाउँदै गर्दा भन्यौं, यो झगडा होइन, अनुशासनहीन काम पनि होइन, हाम्रा संस्थापकले देखाएको बाटो हो। सभापति शेरबहादुर देउवा निकट 27 केन्द्रीय सदस्यहरू चुनाव अघि नियमित महाधिवेशन हुनुपर्ने पक्षमा छन्। 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित असोज 29 गते उनीहरूले प्रस्ताव दर्ता गरेका थिए। विधान अनुसार पुस 29 भित्र विशेष महाधिवेशन गरिसक्नुपर्ने भए पनि संस्थापन पक्षले टार्न खोजेको भन्दै उनीहरू रुष्ट छन्। बिहिबार 2 बजे बस्ने भनिएको कांग्रेस बैठकबाट महाधिवेशन बारेमा निर्णय लिइने अपेक्षा धेरैको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग सहमति जुटे सहमति बमोजिमको प्रस्ताव ल्याउने संस्थापन पक्षको तयारी छ। अन्यथा केन्द्रीय समितिको बहुमतले निर्वाचनपछि महाधिवेशन गर्ने निर्णय गराउनेछ। हालै निर्वाचनपछि महाधिवेशन गराउनुपर्छ भन्नेमा सहमत संस्थापन पक्षका नेताहरूको बैठकमा 98 जना केन्द्रीय सदस्य उपस्थित थिए। संस्थापन पक्षले विशेष महाधिवेशनको एजेन्डा स्वीकार नगरे दुर्भाग्यपूर्ण अवस्था निम्तने महामन्त्री विश्वप्रकाश शर्माले बताइसकेका छन्। विशेष महाधिवेशनको ब्याक गियर छैन, नियमित महाधिवेशन नभए पुसभित्र विशेष महाधिवेशन हुन्छ, विशेष महाधिवेशन नभए दुर्भाग्य हुन्छ, महामन्त्री शर्माले भनेका छन्। शर्माले संकेत गरेको दुर्भाग्यपूर्ण परिस्थिति नै कांग्रेसको विभाजन हो। यस्तै अर्का महामन्त्री थापाले पनि कांग्रेस नेताहरूलाई आगामी निर्वाचनमा सभापति शेरबहादुर देउवाको हस्ताक्षर नहुनेमा ढुक्क हुन आग्रह गरिसकेका छन्। तर कांग्रेस केन्द्रीय समितिमा संस्थापन पक्षको बहुमत छ। बहुमत हुँदा हुँदै विशेष महाधिवेशनको एजेन्डा संस्थापन पक्षले स्वीकार गर्ने देखिँदैन। नियमित महाधिवेशन पुसभित्रै हुने विषय सम्भव नभएको संस्थापन पक्षले बताउँदै आएका छन्। महामन्त्री थापा स्वयंले केन्द्रीय समिति बैठकमा बोल्ने क्रममा नियमित महाधिवेशनको सम्भावना टर्दै गएकोले विशेष महाधिवेशन हुनुपर्ने बताएका थिए। विशेष महाधिवेशन गर्न संस्थापन पक्ष तयार नहुने र नियमित महाधिवेशनको कार्यतालिकामा विशेष महाधिवेशन पक्षधर विश्वस्त नभएकाले कांग्रेसभित्र विभाजनको खतरा बढेको छ। यता सहमतिको प्रयासमा रहेका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीभित्र विवाद ल्याउने प्रस्ताव ल्याउन परेमा भूमिकाबाट अलग्गिने चेतावनी दिएका छन्। खड्काले बहुमत र अल्पमतका आधारमा निर्णय नलिने बरु भूमिकाबाट अलगिने बताएका छन्। केन्द्रीय कार्य समितिको कार्तिक 19 गते बसेको बैठकमा महामन्त्री गगन थापाले पुस 16 देखि 19 गतेसम्म नियमित महाधिवेशन गर्ने कार्यतालिका प्रस्तुत गरेका थिए। उनको कार्यतालिकालाई काउन्टर दिँदै त्यसै दिन बैठकमा वैशाख 27 देखि 30 गतेसम्म 15औं महाधिवेशन गर्ने कार्यतालिका प्रस्तुत गरेका थिए। थापाको कार्यतालिकालाई पार्टीभित्रको संस्थापन इतर समूह र यादवको कार्यतालिकालाई संस्थापनले समर्थन गर्दै आफूहरूको अडानबाट कोही पनि पछि हट्न नमानेपछि महाधिवेशन बारेको विवाद उत्कर्षमा पुगेको हो। खड्कालाई संस्थापन पक्षका नेताहरूले निर्वाचनपछि महाधिवेशन गर्ने गरी केन्द्रीय समितिको बहुमतले निर्णय गर्नुपर्ने दबाब दिइरहेका छन्। इतर समूहका नेताहरूले भने कुनै पनि हालतमा निर्वाचन अगाडि महाधिवेशन गर्नुपर्ने र नयाँ नेतृत्वका साथ निर्वाचनमा जानुपर्ने अडान लिइरहेका छन्। तर पार्टी विधानको धारा 17 को उपधारा 2 बमोजिम 2488 महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै पत्र बुझाएका छन्। विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेर हस्ताक्षर बुझाएको खण्डमा 3 महिनाभित्र विशेष महाधिवेशन गर्नै पर्छ।